तिम्रो माया किन मलाई यति धेरै हुन्छ, एकै पल छुट्न परे आँसुको भेल हुन्छ। मलाई एकदमै खुसी लाग्यो हाम्रो आदरणीय युकेमा रहनुहुने केशव राईज्यूको सरको उहाँको शब्दमा काम गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर। उहुँ, एकदमै। उहुँ, उहुँ,
त्यसमाथि यति मिठो शब्द होइन, उहाँको गीतमा चाहिँ मैले अलिकति मार्मिक पाएँ, किनभने अलिकति त्यो दर्दहरू हुन्छ नि, मायाको पीडाको होइन, आफैलाई पनि मलाई त्यस्तो खालको मनपर्छ।
उहुँ, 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 मायाको। हो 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 हो। अहँ।
त्यही माथि पनि
यो आँसुको भेल अगाडि चाहिँ राइज किङ राजेशपाल दाईले पार्ट 1 चाहिँ अब गाइसक्नु भएको छ र अहिले यसकै तपाईँको चाहिँ पार्टको रूपमा चाहिँ आँसुको भेल 2 बनेर चाहिँ आएको छ।
ओहो,
यो सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्यो? किनभने एउटा लेजेन्ड सिङ्गर होइन, जसले चाहिँ यसको पार्ट 1 चाहिँ गाइसक्नु भएको थियो, अहिले पार्ट 2 चाहिँ तपाईँको आवाजमा आउँदैछ।
मेरो लागि एकदमै सौभाग्यको कुरा हो होइन, उहाँ जस्तो एउटा स्रष्टा, उहाँ जस्तो एउटा आदरणीय मेरो प्रिय दाइ, उहाँले अलरेडी गाइसक्नु भएको पार्ट 1, मेरो लागि पार्ट 2 मा मैले काम गर्न पाउँदा एकदमै खुसी लागेको छ।
उहुँ, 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 उहुँ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो दर्शकवृन्द, अहिले हामी अनामनगर स्थित चाहिँ रङ्कासु स्टुडियोमा रहेका छौँ र एकदमै मिठो गीत रेकर्ड सम्पन्न भइसकेको छ र हामी रेकर्ड पश्चात चाहिँ यो संवादमा हामी जोडिएका छौँ। तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ the voice of Nepal season 4 विजेता गायक करण राई एकदमै मिठो मिठो गीतहरू ल्याइरहनु भएको छ। नेपाल बसाइको क्रममा चाहिँ अब गीतहरू उहाँको चाहिँ आउने क्रममा धेरै गीतहरू रहेको छ। यही प्रसङ्गमा चाहिँ आज एउटा गीत रेकर्डिङ सम्पन्न भएको छ। गीतको बारेमा भन्नुपर्दाखेरि आँसुको भेल 2 रहेको छ, यो चाहिँ पार्ट 2 रहेको छ। योभन्दा अगाडिको पार्ट चाहिँ राइज किङ राजेश पायल राईज्यूले चाहिँ गाइसक्नु भएको गीत अहिले चाहिँ आँसुको भेल 2 बनेर चाहिँ अहिले रेकर्ड सम्पन्न भएको छ र यो गीतलाई लेख्नु भएको छ एकदमै युकेमा रहेर पनि नेपाली गीत सङ्गीतलाई एकदम धेरै माया गर्नुहुने केशव राईज्यूले चाहिँ लेख्नु भएको छ र उहाँको सङ्गीत क्षेत्रमा धेरै गीतहरू चाहिँ आउने क्रम जारी रहेको छ र जति पनि आएको गीतहरू छ दर्शकको माया साथ पाइ नै रहेको छ। उहाँको जुन मौलिक शब्दहरूले सँगै मायाका शब्दहरूले चाहिँ दर्शकको मन छोइरहेको छ, यही भन्न चाहन्छु। सो आजको अतिथि विशाल चौतारी टिभीमा चाहिँ हुनुहुन्छ करण राईज्यू, उहाँलाई हामी स्वागत गर्नेछौँ। करण सर नमस्ते।
नमस्ते सर।
ओके, सो अब आज आँसुको भेल 2 होइन रेकर्ड सम्पन्न भइसकेपछि हामी यो संवादमा जोडिएका छौँ, कस्तो रह्यो?
ओहो, रेकर्डिङ एकदमै राम्रो भयो होइन, मलाई एकदमै खुसी लाग्यो हाम्रो आदरणीय युकेमा रहनुहुने केशव राईज्यूको सरको उहाँको शब्दमा काम गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर। एकदमै।
त्यसमाथि यति मिठो शब्द होइन, अनि त्यहाँबाट मेरो प्रिय मित्र सर विशाल सरलाई विशेष धन्यवाद।
एकदम अलवेज।
हजुरले सधैँ साथ सपोर्ट माया आशीर्वाद दिनुभइरहेको छ र सम्पूर्णलाई पनि धन्यवाद। हामीले एकदमै मिठो गीत रेकर्ड गर्ने मौका पायौँ, राम्रो भयो।
एकदमै।
आशा छ गीत जस्तै सुमधुर तरिकाले रेकर्डिङ भयो, त्यसरी नै यहाँहरूले पनि सदा चाहिँ माया आशीर्वाद दिनुहुन्छ भन्ने।
एकदमै। सो आजको यो गीत चाहिँ होइन, किनभनेदेखि अगाडि पनि मैले तपाईँलाई जानकारी दिएँ होइन, यो आँसुको भेल अगाडि चाहिँ राइज किङ राजेशपाल दाईले पार्ट 1 चाहिँ अब गाइसक्नु भएको छ र अहिले यसकै तपाईँको चाहिँ पार्टको रूपमा चाहिँ आँसुको भेल 2 बनेर चाहिँ आएको छ।
ओहो ओहो,
यो सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्यो? किनभने एउटा लेजेन्ड सिङ्गर होइन, जसले चाहिँ यसको पार्ट 1 चाहिँ गाइसक्नु भएको थियो, अहिले पार्ट 2 चाहिँ तपाईँको आवाजमा आउँदैछ।
मेरो लागि एकदमै सौभाग्यको कुरा हो होइन, उहाँ जस्तो एउटा स्रष्टा, उहाँ जस्तो एउटा आदरणीय मेरो प्रिय दाइ, उहाँले अलरेडी गाइसक्नु भएको पार्ट 1, मेरो लागि पार्ट 2 मा मैले काम गर्न पाउँदा एकदमै खुसी लागेको छ।
Wow, okay. So अब यो गीत जब तपाईँमा चाहिँ आयो त्यसपछि अनि तपाईँले यसको फर्स्ट पार्ट सुन्नुभयो नि होइन?
ओहो।
किनभनेदेखि यो गीतमा उहाँ केशव राईज्यूले चाहिँ यो गीतमा चाहिँ शब्दसँगै सङ्गीत पनि गर्नुभएको छ होइन, फर्स्ट टाइम।
ओहो,
त्यो भएकोले गर्दाखेरि ठ्याक्कै सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्यो?
एकदमै मिठो छ, मिठो जस्तो शब्द मिठो छ त्यसै गरी सङ्गीत पनि एकदमै राम्रो छ होइन। अनि जे होस् हामी एज अ टिम हामीले सबैले राम्रो गर्ने कोसिस गरेका छौँ। अब जे होस् होपफुल्ली राम्रो हुन्छ होला, मलाई एकदमै खुसी लागेको छ।
एकदमै।
ओहो,
सो अब आजको अभियसली पनि अब देवेश राई अनि त्यसपछि रङ्कासु स्टुडियो भनिसकेपछि हाम्रो एउटा परिवारको स्टुडियो जस्तो फिल हुन्छ होइन। यो ठाउँमा आएर रेकर्डिङ गर्दाखेरिको मजा चाहिँ होइन, र करण राईको लगभग जति पनि गीत सङ्गीत भएको छ 95% त रङ्कासु स्टुडियो र देवेश राईसँगै होला होइन, थोरै अलिकति।
अभियसली त्यो चाहिँ हजुरले सही आकलन गर्नुभयो होइन।
अह अह
लगभग लगभग मेरो 90-95% गीतहरू रेकर्डिङ यहाँ भएको छ, केही केहीहरू चाहिँ किङ स्टुडियोहरू अन्य अरूमा अरूमा भएको छ।
एकदमै। ओहो।
तर जे होस् प्राय प्राय धेरै चाहिँ गीतहरू मेरो रङ्कासु स्टुडियोमै भएको छ।
धेरै चाहिँ भनौँ न।
मेरो आदरणीय मित्र देवेश राई आफैमा राम्रो गायक होइन, अनि कुशल व्यक्तित्व भएको, जे होस् उहाँको स्टुडियोमा रेकर्डिङ गर्न पाउँदा मेरो लागि नि खुसी लाग्छ।
एकदम।
मलाई होमली फिल हुन्छ, जे होस् होमली वातावरण फिल हुन्छ यहाँ।
एकदमै। ओके, अब यो शब्दमै होइन यति धेरै आँसुको भेल भनिसकेपछि अब धेरै मायाको कुराहरू छ यो शब्दहरू के होइन, र केशव राईज्यूको शब्दहरूमा चाहिँ तपाईँले पाउनु भएको चाहिँ के छ कि विशेष फरकपन चाहिँ?
हो।
धेरै अब गीतहरू गाइसक्नुभयो तपाईँले होइन, धेरै शब्दहरूमा स्वर भरिसक्नुभयो त्यो भएकोले।
उहाँको गीतमा चाहिँ मैले अलिकति मार्मिक पाएँ, किनभने अलिकति त्यो दर्दहरू हुन्छ नि, मायाको, पीडाको होइन, आफैलाई पनि मलाई त्यस्तो खालको मनपर्छ।
मायाको। हो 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 हो।
त्यही माथि पनि उहाँको शब्दमा काम गर्न पाउँदा त्यो खालको आभास गरेँ मैले।
एकदमै एकदम।
ओहो,
सो अब आज रेकर्ड भएको गीत एक लाइन चाहिँ हामी सुन्छौँ नै होइन, किनभनेदेखि यसको अफिसियल गीत चाहिँ अब विशाल चौतारी टिभीबाटै आउँदैछ, तपाईँहरू यो हेर्नको लागि पनि प्रतीक्षा गर्नुहोला। सो अहिले चाहिँ हामी ट्रेलरको रूपमा एक लाइन गीत चाहिँ हामी तपाईँको आवाजमा सुन्नेछौँ है त।
हुन्छ।
ओके।
तिम्रो माया किन मलाई यति धेरै हुन्छ, तिम्रो माया किन मलाई यति धेरै हुन्छ, एकै पल छुट्न परे आँसुको भेल हुन्छ, एकै पल छुट्न परे आँसुको भेल हुन्छ, तिम्रो माया किन मलाई यति धेरै हुन्छ।
आहाहा, एकदमै मिठो।
धन्यवाद।
सो अब धेरै नेपाल बसाइको क्रममा अब गीतहरू आउने क्रम तपाईँको जारी नै छ होइन, के कस्तो भइरहेछ अरू गीतहरू सँगै आज यो एउटा नयाँ गीत पनि रेकर्ड भयो, कस्तो छ?
जे होस् योपालि मैले काम गर्ने क्रममा अलिकति पृथक तरिकाको कामहरू गर्ने कोसिस गरेको छु। अहिलेको हालको लागि चाहिँ हाम्रो केशवज्यूको उहाँको आदरणीय सरको गीतमा काम गर्ने मौका मिल्यो, एकदमै खुसी लागेको छ।
ओके। सो अब गीत सङ्गीतको दौरानमा चाहिँ होइन, अभियसली पनि अब म्याक्सिमम् धेरै चाहिँ अब परदेश होइन, अझ नेपाल बाहिरबाट जति पनि गीत सङ्गीतहरू हुन्छ त्यताबाट गरिने गीत सङ्गीतले चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रलाई चाहिँ एकदमै उर्वर बनाएको छ भन्छ कि, तपाईँलाई के लाग्छ त्यो कुरामा चाहिँ होइन?
एक्सक्युज मी।
किनभने नेपाली गीत सङ्गीतमा चाहिँ म्याक्सिमम् धेरै लगानीदेखि लिएर धेरै गीतहरू राम्रो राम्रो गीतहरू बन्नेदेखि लिएर होइन बाहिरतिरबाट धेरै आइराखेको हुन्छ नि त, कस्तो लाग्छ तपाईँलाई?
ओहो, होइन त्यो त डेफिनेटली अब कस्तो भने मलाई के लाग्छ भने बाहिरभित्र भन्दा पनि कामको सिलसिलामा उताबाट आउँदाखेरि चाहिँ यहाँ आएर काम गरेको देखिएको जस्तो चाहिँ होला कि होइन।
हो हो।
यहाँ बस्नुहुनेले पनि काम त त्यत्तिकै गरिराख्नु भएको छ, तर अलिकति सङ्ख्याको हिसाबमा उहाँबाट झ्याट्टै आएर यहाँ काम गर्दाखेरि चाहिँ त्यसरी देखिएको हो कि कतै,
भनिसकेपछि तपाईँलाई त्यस्तो चाहिँ लाग्दैन?
त्यस्तो चाहिँ लाग्दैन मलाई, त्यस्तो चाहिँ लाग्दैन।
ओके ओके। सो अब हामी कुराकानीको लगभग अन्तिम अन्तिमतिर छौँ होइन।
अन्तिममा चाहिँ अब दर्शकहरूलाई के कुरा भन्दै यो गीतको बारेमा हैन, किनभने यो गीत अब चाँडै दर्शकमा चाहिँ आउँदैछ पनि, केही छ यो गीतको बारेमा भन्नुपर्ने आफ्नो फ्यानहरूलाई?
मलाई जसरी साथ सपोर्ट गरिराख्नु भएको छ होइन, माया गरिराख्नु भएको छ, आशा छ यो गीतलाई पनि हजुरहरूले त्यत्तिकै धेरै माया साथ सपोर्ट गर्नुहुनेछ होइन। हामीले जे होस् राम्रो काम गर्ने कोसिस गरेको छौँ एज अ टिम, अनि मैले पनि आफ्नो सकभर राम्रो गर्ने कोसिस गरेको छु होइन। सधैँ चाहिँ माया आशीर्वाद दिनुहुन्छ भन्ने पूर्ण विश्वास लागेको छ। यो गीत चाहिँ आउँदैछ विशाल चौतारी टिभीमा, उहाँको आफ्नै च्यानलमा गीत आउँदैछ।
एकदमै।
यसको लागि उहाँले अब रिलिज चाँडोभन्दा चाँडो गर्नुहुन्छ। सो यसरी नै साथ सपोर्ट माया आशीर्वाद दिनुहोला र हाम्रो गीत पनि, मेरो अर्को गीत पनि, मैनाम गीत पनि चाँडै नै हजुरहरूमाझ आउँदैछ।
एकदमै।
पोइटिक म्युजिकल फिल्म भएकोले गर्दा अलिकति यो चाहिँ एउटा सर्ट फिल्म जस्तै छ होइन। हामीले निकै माथि धनकुटा कुर्ले भन्ने ठाउँमा आदरणीय प्रिय कवि उत्तम तुम्सा लिम्बूको आफ्नै गाउँमा गएर खिचेका छौँ।
आहा।
त्यही हो, सबैजना गाउँवासीलाई पनि फेरि पनि यसै भिडियो मार्फत धन्यवाद जतिले हामीलाई साथ सपोर्ट गर्नुभयो, अनि विशेष धन्यवाद विशाल सरलाई पनि।
एकदमै। एकदम। अलवेज।
अनि त्यही हो, यो गीतलाई पनि माया आशीर्वाद दिनुहोला। हस् त, धन्यवाद।
हस्, thank you so much दर्शकवृन्द, तपाईँहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो। अहिलेसम्म तपाईँले विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सँगै एकदमै thank you so much. Obviously पनि गीतकारसँगै अनि राम्रो गीतकारसँगै सङ्गीतमा पनि उहाँको चाहिँ आगमन भइरहेको छ। केशव राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा दर्शकवृन्द। नमस्ते।
Thank you, नमस्ते।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।